नमस्कार। सिंह राशिका व्यक्तिहरूका लागि आश्विन महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। सिंह राशिका व्यक्तिहरूका लागि तपाईँको राशिको स्वामी सूर्य आफ्नो राशिबाट धनस्थानमा गोचर गर्ने भएकाले यस महिना तपाईँलाई धनी बनाउने देखिन्छ। आश्विन महिना तपाईँका लागि धनार्जनयुक्त समय रहनेछ। बोलीको प्रभाव उच्च रहनेछ। बोलीमा अलिक क्रूरता देखिए पनि तपाईँको बोलीमा एकदमै राम्रो दम बढ्नेछ, त्यसैले बोलीको प्रभाव उच्च रहने देखिन्छ। तपाईँको राशि तपाईँको शिरमा बसेका मङ्गल ग्रह 9 गतेसम्म तपाईँलाई अलिकता मानसिक चिन्ता र अलिकता कुण्ठामा पार्न सक्ने योगलाई नकार्न नसके पनि, रिस पनि बढाउन सक्ने योगलाई नकार्न सके पनि तपाईँको 9 गतेबाट सूर्य र मङ्गल दुवै ग्रह तपाईँको आफ्नो वाणी स्थानमा जाने भएकाले, धनस्थानमा जाने भएकाले मङ्गल ग्रहले भने अलिकता धन हानि धन नोक्सानीको योगलाई पनि दर्शाउँछ। कुनै पनि किसिमको इन्भेस्टमेन्ट तपाईँले 9 गते पछाडि अलिकता विचार गरेर गर्नुपर्ने देखिन्छ। बुध र शुक्र ग्रह तपाईँको धनस्थानमा पहिल्यै रहनुहुने भएकाले 10 गतेसम्म र 16 गतेसम्म तपाईँको लागि लक्ष्मीनारायण योग बन्ने देखिन्छ। तपाईँले विशेष प्रकृतिको व्यापारिक साझेदारीहरू पाउनुहुनेछ र व्यवसायमा उच्च प्रगतिको योग तपाईँलाई 16 गतेसम्म रहनेछ। 10 गतेबाट बुध ग्रहले तपाईँको राशिबाट पराक्रम स्थान जानुहुनेछ भने शुक्र ग्रह पनि पराक्रम स्थानमा जानुहुनेछ र पराक्रम स्थानलाई लक्ष्मीनारायण योग बनाउनुहुनेछ। तपाईँको यात्राको योग जुर्ने देखिन्छ। तपाईँको 10 गते 16 गते पछाडि महत्त्वपूर्ण यात्राको योगहरू बन्नेछन्। सानो यात्राको योगबाट तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुनेछ र यात्रामा रमाउने अवसरहरू प्राप्त हुनेछन्। दाजुभाइसँगको सम्बन्धमा निकटता देखिन्छ र पराक्रमी समय मानिन्छ। तपाईँको राशिबाट गुरु बृहस्पति सुख स्थानमा गोचर गर्दा तपाईँलाई मानसिक सुखमा ह्रास हुने देखिन्छ। घर घडेरी जमिन सम्बन्धी कारोबारहरू नगर्नु नै उचित हुने देखिन्छ। मानसिक चिन्ताको बास र पारिवारिक झन्झटको योग पनि बन्ने देखिन्छ। तपाईँको आफ्नो राशिबाट बुद्धि स्थानमा गोचर गर्ने शनि र केतुले पढाइमा रुचि घट्ने देखिन्छ भने सन्तान सुखमा पनि केही कमजोरी रहनेछ र विशेष गरी तपाईँको बौद्धिक क्षमतामा कमी कमजोरी महसुस गर्नुहुनेछ। त्यसैले तपाईँले आफ्नो राशिको स्वामी सूर्यका लागि सूर्यको मन्त्र जाप गर्न सक्नुहुने देखिन्छ। प्रत्येक दिन सूर्यलाई जल चढाएर अगाडि बढ्नुहोला। सूर्यका लागि ओम गणी सूर्याय नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु भने तपाईँलाई लागि विशेष योगकारक समय रहने देखिन्छ। मङ्गल ग्रहले 9 गतेबाट उपरान्त अलिकता कमजोर फल दिन सक्ने भएकाले र धन नोक्सानीको योग पनि बन्ने भएकाले तपाईँले विशेष गरी ओम अङ्गारकाय नमः यो मन्त्रको पनि जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ भने गुरु बृहस्पति पनि तपाईँलाई प्रतिकूल भएर यो महिनाभरि नै तपाईँको चतुर्थ भावमा गोचर गरिराख्ने भएकाले ओम भ्रीम बृहस्पतये नमः मन्त्रको जाप र तपाईँले विशेष गरी आइतबार र बिहिबारको व्रत उपासना, बङ्गलामुखीको व्रत उपासना, शिवजीको उपासना गर्नुभयो भने तपाईँलाई विशेष लाभकर समय रहने देखिन्छ। बुद्धि स्थानमा बसेका शनि पनि वक्री र केतु पनि वक्री भएकाले शनिको र केतुको लागि प्रत्येक शनिबार तपाईँले ओम शम शनिश्चराय नमः र ओम केम केतवे नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि अत्यन्त शुभकर समय रहनेछ। तपाईँको राशिको स्वामी अनुकूल हुने भएकाले तपाईँलाई अरू ग्रहहरूको फल त्यति नराम्रो देखिँदैन। तपाईँको राशिबाट लाभस्थानमा रहेका राहु वैदेशिक क्षेत्रबाट आम्दानीका प्रयास गर्दा तपाईँलाई लागि सफलता योग्य समय मानिन्छ र लाभको राहु तपाईँलाई अत्यन्त शुभकर पनि मानिन्छ।